अहिले जो पनि आउने म यो गरिदिन्छु, त्यो गरिदिन्छु, यहाँ गरिदिन्छु भन्ने मान्छेलाई लोभ लालचमा पारिहाल्ने त्यो भएको छ। तर सत्यता खेलेर र सत्यता गरेर कोही पनि हिँडिदिनु भएन। हामी चाहिँ त्यो होइन, हामी चाहिँ सत्यतामा टेकेर विधि विधानमा टेकेर काम गरेर देखाउँछौँ भनेर हामी हिँडेका मान्छे हौँ।
त्यो बोल्छु, जे बोल्न गर्न सक्दिनँ त्यो कुरा म बोल्दिनँ।
नमस्ते गुरु, पशुपति आउनुभयो है, के दर्शनमा आउनुभयो?
नमस्ते हजुर। हजुर, पशुपति आइयो। हामी चाहिँ विशेष गरी यिनै त हुन् अब धामी झाँक्री तान्त्रिक गुरुहरूका चाहिँ अब विषयवस्तुहरू, यिनै ज्ञान गुणका विषयवस्तुमा चाहिँ हामी आइरहन्छौँ, शक्ति दिनु पर्यो भगवान् भनेर।
पशुपतिनाथ आउनुको मतलब के हो? तपाईँहरू झाँक्रीहरू पशुपति धाउन थाले भन्ने हुन्छ अब हामीले?
होइन, त्यसो चाहिँ होइन। अब वास्तविक भन्ने हो भने चाहिँ हामी चाहिँ के हो भने भगवान्सँग यहाँ शिव भगवान् चाहिँ यहाँ पशुपतिमा हुनुहुन्छ, हाम्रा सम्पूर्ण भक्तजनहरूले मान्दै गर्नुभएको र हामी पनि त्यहीँको भक्त भएको कारणले चाहिँ हामी उहाँलाई चाहिँ सदाबार सम्झना गर्ने भएको हुनाले हामी आएका छौँ।
कतै मृगस्थलीतिर रुख रुख जोडाउने काममा त आउनु भएको होइन पशुपति?
होइन, हामी त्यो बेला पनि आउँछौँ, हामी रुख रुख जोडाउन पनि आउँछौँ। अब किनभने अब यहाँ अलिकति क्यामेरा देखाउन नमिल्ने भएर मात्रै हो, नभए हामी रुखै जोडाउन पनि आउँछौँ।
त्यो शुल्क हामी फिर्ता नै दिने, तर हामी त्यो फिर्ता दिने भन्नाले पनि हामीले गरेको व्यक्ति अहिलेसम्म कसैलाई फिर्किनु परेको छैन।
भन्दाखेरि म जे गर्न सक्छु त्यो बोल्छु, जे बोल्न गर्न सक्दिनँ त्यो कुरा म बोल्दिनँ। रुख जोडाउन सक्ने मान्छेले मान्छे ल्याउनलाई र मान्छेको जोडी मिलाउनलाई चाहिँ कुनै गाह्रो र कठिनाइ भने पर्दैन,
झाँक्रीहरू कसरी मोहनीका महाराजा गुरु हुन्छ यो कुरा भन्नु।
हुँदैनन्। यसमा मोहनीका राजा महाराजा भन्ने चाहिँ यहाँ कोही पनि हुँदैनन् र छँदा पनि छैनन्। तिनै साथीहरूलाई गएर, तिनै गुरुहरूलाई गएर सोध्न सक्नुहुन्छ यहाँले राजाको अर्थ के हो, महाराजाको अर्थ के हो भनेर यहाँले बुझ्न सक्नुहुन्छ।
नेपालमा सबै झाँक्रीहरू महाराजा भइदिएका, राजा भइदिएका हुन्,
सबै झाँक्रीहरू महाराजा भइदिएका छैन, हामी चाहिँ महाराजा होइनौँ। हामी चाहिँ अब कस्तो भने हामी चाहिँ अब गुरु मात्रै हौँ, झाँक्री मात्रै हौँ। हामी चाहिँ महाराजा राजा भन्ने अब यहाँ नेपालमा पनि छैनन् र धामी झाँक्री नै राजा महाराजा भइदियो भने त यहाँ हाम्रो देशका प्रधानमन्त्रीको आवश्यकै परेन। राजाले चलाउने भयो नि त, यहाँ राजाको नै आवश्यक परेन, देशै चलाउने राजाले हो।
राजाको पनि आवश्यक परेन।
अहिले त प्रधानमन्त्रीज्यूले चलाउनु भएको छ उता पूर्वको, अनि त्यसले गर्दाखेरि त्यस्तो ऊ चाहिँ होइन।
अहिले यसलाई तपाईँले कसरी हेर्नुभएको छ? जुन माताहरू पनि हुनुहुन्छ होइन, मोहनी मन्त्र लगाउँछु भनेर धेरै झाँक्रीहरू आइराखेको मार्केटमा, अब यसमा त तपाईँको त मोहनी मन्त्र लगाउने भन्ने सबैले एउटा चाहिँ पसल व्यवसायकै चलाएको हो कि साँच्चीकै उपचार गरेका हुन् त?
हजुर, यो भन्ने नै हो भने मोहनीका विषयवस्तुमा यो काठमाडौँमा सोधखोज गर्ने हो भने मोहनी मन्त्र कति प्रकारका हुन्छन् र कुन भगवान्बाट सृष्टि भएको हो र कुन चाहिँ भगवान्को शक्तिमा चाहिँ मोहनी हुन्छ भन्ने विषयमा चाहिँ अलिकति अनभिज्ञ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
कतै शिवनाथसँग मोहनी मन्त्र सिक्न आउनुभयो कि तपाईँ के लाउनुभयो त आज पशुपति?
होइन, शिवनाथसँग सिक्न होइन, हाम्रो पाइरसी ज्ञान हो, हाम्रो गुरु विद्या, हाम्रो गुरु शक्ति। हाम्रो पूर्वतिर चाहिँ के हुन्छ भने मैले 7 वर्षदेखि 10 वर्षको अन्तरालमा, अर्थात् कन्याकेटो हुँदा भनौँ न, हो त्यतिखेर जति पनि धामी झाँक्री निक्लेकोलाई त्यसलाई हामी सत्यता मान्छौँ। त्यहाँभन्दा माथि निक्लेकोलाई चाहिँ अब गुरु विद्या, अब गुरुले सिकाएर धामी निक्लिने रहरले होइन, माता निक्लिने रहरले उहाँहरूले चाहिँ एउटा सिक्नुभएको मात्रै हो। यो साँच्चै भन्यो भने काठमाडौँमा धामी झाँक्री निकाल्ने त यहाँ कारखानै खुलिएको छ, धामी झाँक्री निकाल्ने कारखाना खुलिएको छ र कारखानाबाट उत्पन्न भएका धामी झाँक्रीहरूलाई देवी देवताका नाम के हुन्, कुन देवता कहाँबाट उत्पत्ति भएका छन्, ढुङ्गो माटाका सृष्टिहरू के के हुन्, बोट वृक्षका सृष्टिहरू के के हुन्, धामी झाँक्री विद्वानमा चाहिँ यसरी आउँछ कि विद्यामा चाहिँ यी कसरी कसरी उत्पन्न भएका थिए, कुन कुन भगवानका पालामा यी सृष्टि भएका थिए, यी मानव जातिका सृष्टिहरू के कसरी भएका थिए भन्ने विषयवस्तुतिर जान्छ।
हजुर
र धामी झाँक्रीले चाहिँ यसरी सत्यता बताउनुपर्छ। जस्तै ढ्याङ्ग्रो बजार उफ्रिँदैमा धामी झाँक्री हुँदैन, ढ्याङ्ग्रोको पनि अर्थ हुन्छ, त्यसको ढ्याङ्ग्रोको जुन बाहिरपट्टिको भागलाई भन्छ, घेरो के को थियो, ताना के को थिए, छाला के को थियो, मुर्रो के को थियो भनेर चाहिँ जुन गुरुहरूले सोधिन्छ।
आउँछ।
यसका तपाईँको मुर्राको मुद्दुम छुट्टै हुन्छ, ताना
कसको शरीरमा थिए ती पनि त कुराहरू सोधिएला होइन, पहिलाका कुराहरू।
सोधिन्छन्। यी सबै पहिलाको इतिहास, 7 पुस्ते इतिहास सोधिन्छ। यी मुर्रो कसले कुदो, यो मुर्रोको काठको के काठ हो, त्यसको नाम के हो, ताना के का थिए, तानाको रुखको नाम के हो, ढ्याङ्ग्रोको छाला के को थियो, त्यो छाला कुन जनावरको हो भन्ने विषयवस्तु आउँछन्।
अहिले यो मोहनीको चाहिँ विषयमा कुरा गरौँ होइन, मोहनी भनेको चाहिँ तपाईँको मोहनी लगाउँछौँ गर्छौँ भन्ने कुरा पनि आएको छ। तपाईँ चाहिँ कतिवटा झाँक्री राखेर चाहिँ मोहनी लगाउनुहुन्छ र तपाईँ चाहिँ महाराजा बन्न खोज्नु भएको हो या चाहिँ तपाईँको?
होइन, यस्तो हो, यो मैले चाहिँ महाराजा, राष्ट्रपति, प्रधानमन्त्री बन्न खोजेको चाहिँ होइन। म चाहिँ के भने मैले सक्ने कुरा मात्रै बोल्छु। म चाहिँ यो के कस्तो भने धामी झाँक्री फाल्टो राखेर टुना मोहन लाउँछु भन्ने चाहिँ त्यो आफू कमजोर भएर के आफूसँग ज्ञान नभएर चाहिँ अरू साथीहरू राखेर चाहिँ अरूबाट काम भयो भने उसको नाम जान्छ भन्ने मात्रै हो।
काम चाहिँ अरूलाई लगाउने, नाम चाहिँ अर्कोले कमाइराखेको छ नि, के भन्नुहुन्छ?
तर वास्तवमा नाम चाहिँ आफ्नो हो त्यही भएको होइन।
तपाईँ नि त्यही गर्न खोज्नु भएको हो?
मैले त्यस्तो होइन, म चाहिँ आफै स्वयं गर्ने हो। म कुनै धामी झाँक्री राखेर चाहिँ नि आफूले नसकेको को कुरामा अरू गुरुहरूले गरिदिनुहुन्छ भनेर धामीहरू राख्ने चलन छ, हो के अरे अफिसतिर जागिर खा जस्तो।
हजुर,
म चाहिँ त्यस्तो होइन, म त आफै गर्न सक्छु, म जे बोल्छु त्यो काम गरेर देखाउन सक्छु। म कुनै धामी झाँक्री राखेर चाहिँ नि आफूले नसकेको को कुरामा अरू गुरुहरूले गरिदिनुहुन्छ भनेर धामीहरू राख्ने चलन छ, हो के अरे अफिसतिर जागिर खा जस्तो।
हजुर,
म चाहिँ त्यस्तो होइन, म त आफै गर्न सक्छु, म जे बोल्छु त्यो काम गरेर देखाउन सक्छु। म कुनै धामी झाँक्री राखेर चाहिँ नि आफूले नसकेको को कुरामा अरू गुरुहरूले गरिदिनुहुन्छ भनेर धामीहरू राख्ने चलन छ, हो के अरे अफिसतिर जागिर खा जस्तो।
हजुर,
म चाहिँ त्यस्तो होइन, म त आफै गर्न सक्छु, म जे बोल्छु त्यो काम गरेर देखाउन सक्छु। यो त चलाएकै छन्। अब मोहनीका महाराजा चाहिँ अरू होला नि, हामी चाहिँ महा चाहिँ हामी हौँ। किनभने हामी महा हुनुको अर्थ चाहिँ फेरि अर्थ पनि हुन्छ जे कुराको नि, हामी चाहिँ त्यसको अर्थ लाउन सक्छौँ। महा भनेको चाहिँ हामी जुनसुकै टुना मोहनी पनि लाउन सक्छौँ भनेर चाहिँ त्यो हामी चाहिँ मोहनीको चाहिँ महा चाहिँ हो, महा चाहिँ हामी हो।
माथि तपाईँहरू हुनुहुन्छ। अनि यो त जुन धेरैजना झाँक्रीहरू राखिएर गरिएको के चाहिँ त्यसको लागि धेरैजना चाहिन्छ के छ
यस्तो हुन्छ, यो बिमार धेरै खालको हुन्छ, बिमार अनुसारले चाहिँ धामी झाँक्री राख्ने हो। तर हामी चाहिँ धामी झाँक्री राख्यौँ भन्दैमा काठमाडौँमा के अरे कारखानाबाट उत्पन्न भएका धामी झाँक्री राख्दैनौँ। हामी चाहिँ पूर्वतिरका हाम्रै गुरुवर्गहरू, हामीभन्दा सिनियर सिनियर गुरुहरू चाहिँ हामी पूर्वतिरबाट कहिलेकाहीँ 6-7 जना 8-10 जना पनि हुनसक्छ। त्यो व्यथा अनुसारले जसरी हुन्छ हाम्रो केन्द्रमा आएका बिमारीहरू कोही पनि निराश नजाउन् र कोही पनि दुखी भएर नजाउन्।
भन्नको लागि
जहाँ कि के अरे यो विनोद भुजेलको आश्रममा आएको शक्तिशाली झाँक्री भुइँफुट्टाको आश्रममा आएका बिमारीहरू चाहिँ निको भएन अरे भन्ने विषयमा चाहिँ उहाँहरूको गुनासो नहोस् भन्नका निम्ति चाहिँ हामी कोही कोही बेला हामी पूर्वबाट हाम्रै गुरुहरू फेरि यहाँ कारखानाबाट उत्पन्न भएका धामी झाँक्री माताहरू होइन, हामी चाहिँ पूर्वबाट आफै उत्पन्न भएका आत्मारूपी ज्ञान रूपी भएका केही गुरुहरू हुनुहुन्छ।
त्यस्तो नहोस्।
उहाँहरूको नामै अहिले के भनिहाल्नु नपर्ला, उहाँको गोप्यता पनि हुनसक्छ। त्यस कारणले गर्दा हामी चाहिँ त्यस्ता गुरुहरू ल्याएर कहिलेकाहीँ 8-10 जना पनि बनाउन सक्छौँ। यो बनाउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि बिमारीहरू निराश नहुन्, कुनै पनि टुना मोहनीकै विषयवस्तुमा नै श्रीमान श्रीमती छुट्टा फुट्टा हुनेको पनि यो पनि जोडी मिलियोस् भन्ने विषयमा हो।
एउटा कुरा मैले सोधेँ तपाईँलाई, हामी झाँक्रीहरू धेरै प्रकारका हुन्छन् भन्ने कुरा पनि आइरहेको छ र धेरैजना राखेर समूहमा पूजा गरेको पनि तपाईँले देख्नु भएको होला, के भन्नुहुन्छ
हजुर, यो समूहमा पूजा गरेको भने चाहिँ यस्तो हो, यसमा चाहिँ कस्तो हुन्छ विधि विधान भने व्यथा अनुसारले अगाडि बढ्ने हो। कसको व्यथा कस्तो छ त्यसलाई कुन तरिकाले पूजाआजा गर्नुपर्ने, ढ्याङ्ग्रो ठोकेर मात्र त सबै कुरा हुन्छ भन्ने होइन। अब यही विषयवस्तुमा चाहिँ के छ भने समूहमा भन्दा पनि हामी चाहिँ फरक फरक सामानहरू र फरक फरक शैली, हाम्रो पूर्वतिरको फरक फरक विधि विधान, फरक फरक तन्त्र मन्त्रबाट चाहिँ हामी पनि त्यसो गर्छौँ।
यो समूहमा राखेर पूजा गर्दाखेरि अब कसैलाई कुनै रोग लागेको होला, कसैलाई कुनै चिजले भेटेको होला, कसैलाई कुनै चिजले भेटेको होला, एउटै समूहमा राखेर पनि सञ्चार माध्यमहरूमा ती कुराहरू देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
अनि त्यो चाहिँ यस्तो फरक फरकै हुन्छ। जस्तै टुना मुनाको विषयमा छुट्टै ठाउँमा राख्नुपर्छ भने व्यथा पनि धेरै खालका हुन्छन्। अब देवी देवताका खेला लीला भनेका 1664 खेला 1664 लीला भन्ने हुन्छ। त्यो लीलामध्ये कुन चाहिँ लीलामा परेको छ त्यो एकै ठाउँ यसरी बिमारी बिमारी एकै साथमा चाहिँ भनौँ न एकै ठाउँमा राखेर लाइनले राखेर गरेको चाहिँ त्यो काम हुँदैन, त्यो सफल होइन।
लाइनै राखिराखेको देखिन्छ, त्यो सफल होइन।
किनभने व्यथा अनुसारको
त्यो एउटा सञ्चार माध्यमहरूलाई या भक्तजनहरूलाई आकर्षण गर्नको लागि देखाइयो या चाहिँ हाम्रो चाहिँ देवधर्म यो तान्त्रिक विधिहरूलाई कमजोर बनाउनको लागि देखाइयो।
यो चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ यो तान्त्रिक विधिहरूलाई कमजोर बनाउनैतिरै हो यो।
ठ्याक्कै भन्नु।
अब किनभने त्यसरी गरिसकेपछि तपाईँको देवी देवता भनेका त कसैका प्यावा होइनन्, सबैका सार्वजनिक देवी देवता हुन्। तर पनि के छ भने मैले अहिले पनि भने देवी देवताका विषयमा थाहा नभएका झाँक्री भएको कारणले गर्दाखेरि यस्तो भएको हो।
नमस्ते गुरु,
जय शम्भु, नमस्ते। हामीले गरेका पनि छौँ। हाम्रा साधनाहरू, हामीले गरेका तन्त्र मन्त्रहरू, हामीले गरेका ज्ञानहरूबाट चाहिँ हामीले गर्नै सक्ने जति क्षमता चाहिँ हाम्रो क्षमता चाहिँ हामी देखाउँछौँ।
देखाउनुहुन्छ है?
हजुर,
कसैलाई मोहनी लगाएर कति दिनमा तान्न सक्नु भएको छ?
हामीले मोहनी लगाएर यति नै चाहिँ भन्नु, तर 3 देखि 7 दिनभित्रमा हामी तानेर देखाइदिन्छौँ।
देखाउनुहुन्छ है?
हजुर
अहिले मोहनीका महाराजा भनेर चाहिँ व्यापक सञ्चार माध्यमहरूमा आइरहेको छ नि, तपाईँ पनि कतै महाराजा बन्नेतिर त लाग्नु भएको होइन?
हजुर, यस्तो छ, मोहनीको महाराजा बन्दैमा ठुलो हुने होइन, जो व्यक्तिले बोल्दैमा केही हुने होइन, आफ्नो ज्ञान सिद्ध हुनु पर्यो, ज्ञान चाहियो, ज्ञानले गर्ने कुरा हो, त्यो बोलेर व्यवहारमा उतार्न सक्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो बोलेर हामी मोहनीको महाराजा बन्ने होइन कि हामी चाहिँ जो दुःख पीडामा पर्नुभएका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँको खुसी खोज्नको लागि अलिकति खुसी उहाँहरूले पाऊँ भनेर हामीले जे जानेका छौँ त्यो ज्ञान निकालेर उहाँहरूको खुसीको लागि हामी चाहिँ मिलन गराइदिने काम गर्छौँ।
तपाईँहरू चाहिँ अब यो तान्त्रिक विधिहरूबाट गर्नुहुन्छ या वैदिक विधिबाट चाहिँ खेल खेल्नुहुन्छ, के छ?
हामी तान्त्रिक विधि नै अपनाउँछौँ। हामीलाई पुर्खादेखि र आफ्ना देवी देवता आफ्ना गुरु देवताले हामीलाई दिएका तन्त्र मन्त्रलाई हामीले सिद्ध गरेर हामीले त्यही विधिलाई चाहिँ अपनाएर हामी त्यसैलाई चाहिँ अगाडि काम, हजुर, हामी त्यसैलाई टेकेर हामी काम गर्छौँ।
त्यही विधिलाई टेक्नुहुन्छ। अहिलेसम्म कति जतिलाई चाहिँ कार्य गर्नु भएको छ, कति वर्ष भयो यसमा लागेको?
म यसमा लागेको लगभग लगभग 15 वर्ष जति भयो।
15 वर्ष।
म सानै उमेरदेखि नै यसै क्षेत्रमा लागेँ र अहिलेसम्म मैले भन्नुपर्दा हजारौँजनालाई मैले घरबारहरू राम्रो बनाइदिएको छु, हजारौँजनाको खुसीहरू मैले खोजेर उहाँहरूलाई मिलन गराइदिएको छु।
यो जुन अहिले चाहिँ गरेको ठाउँभन्दा अन्य ठाउँमा बसेर गर्नुभएको थियो या आफ्नो एक्लै आश्रम लिएर बस्नुभएको?
यस्तो थियो, योभन्दा पहिला म अन्त कहीँ पनि बसेर पनि गरेको थिएँ र आफ्नै आसन स्वयं आफ्नै आसनमा पनि बसेर गरेँ र अहिले पनि म जहाँ बसेर गरिरहेको छु त्यहाँ पनि हामीले एउटा हामी साथीभाइहरू बसेर यो सेवा गरौँ है त, सेवा प्रदान गरौँ, यो दुःख पीडामा परेका दिदीबहिनीहरूको आँसु पुछौँ, दाजुभाइहरूको आँसु पुछौँ भनेर हामीले यो अहिले यो कार्यक्रम चाहिँ यो हामीले कार्यक्रम हामीले राखेका हौँ र हामी यसरी बसेका हौँ र हामीले यो गर्छौँ पनि,
गर्नुहुन्छ है पक्कै?
गर्नुहुन्छ, गर्छौँ, पक्का गर्छौँ हामी, ठोकुवाको साथ गर्छौँ हामी, ठोकुवाको साथ गर्छौँ हामी।
तपाईँ ठोक्काका साथ गर्नुहुन्छ।
हामी त्यो बोलेर भोलि व्यवहारमा हामी निकालेर देखाउँछौँ, व्यवहारमा हामी गरेर देखाउँछौँ, बोलेर मात्रै हुँदैन। भोलि आउनुहोस्, हामी व्यवहारमा देखाएन भने हामीलाई अनि जे भन्यो
अब त यहाँ त मोहनीका राजा चाहिँ राजा भइसकेपछि नेपालमा राज ल्याउनु पर्यो भनेर सडकमा जानुपर्ने अवस्था आएन है।
अब त्यो यस्तो छ, उहाँले अब आफैलाई चाहिँ म हो, अब राजा चाहिँ नचाहिने राजा म हो भन्ने जस्तो गर्नुभयो, तर हामीले त्यो हामी त्यो सोध्दैनौँ, त्यो गलत हो। राजा राजै हुन्छ होइन, त्यो अरूले जो राजा भन्दैमा मान्छेले बनाइदिएको राजा चाहिँ, जनताले बनाएको राजा चाहिँ राजा हुन्छ, आफै बनेको राजा त राजा भएन भन्न चाहन्छु।
2-4 दिनको राजा मात्र हुन्थ्यो नि मोहनी मन्त्र राजाहरूले धेरै खरानी गर्छ है, त्यही भएको।
हजुर, 2-4 दिनको राजा मात्रै हुन्। अब वास्तवमा भन्नुपर्दाखेरि लगभग हाम्रो नेपालको यो स्थितिमा हेर्दाखेरि लगभग त्यस्तै त्यस्तै देखिरहेछ क्या। अहिले जो पनि आउने म यो गरिदिन्छु, त्यो गरिदिन्छु, यहाँ गरिदिन्छु भन्ने मान्छेलाई लोभ लालचमा पारिहाल्ने त्यो भएको छ। तर सत्यता खेलेर र सत्यता गरेर कोही पनि हिँडिदिनु भएन। हामी चाहिँ त्यो होइन, हामी चाहिँ सत्यतामा टेकेर विधि विधानमा टेकेर काम गरेर देखाउँछौँ भनेर हामी हिँडेका मान्छे हौँ।
कतिपय तपाईँले देखिराख्नु भएको छ होइन, कतिपय गुरुहरू कतिपय माताजीहरूले यो काम चटक्कै हामी यति सेकेन्डमा यति मिनटमा पनि गरिदिन्छौँ भन्नेहरू छन् क्या, के भन्नु?
अब यस्तो हुन्छ, मिनेट सेकेन्ड भन्ने कुरा त्यो मिनेट सेकेन्डमा भन्ने कुरा त हुने कुरै होइन। त्यसमा पनि विधि विधानमा टेकेर हाम्रो तन्त्र मन्त्र चलाएको कति पछाडि चाहिँ उसको शरीरमा गएर छुने हो, त्यहाँ छुने विधि विधान पनि हुन्छ, त्यत्तिकै छुँदैन। त्यो सेकेन्डमा त त्यो मन्त्र भनेर भ्याइँदैन भने सेकेन्डमा के गरी छुन्छ भने क्या।
तपाईँहरूले जुन शुल्क लिनुहुन्छ नि होइन, शुल्क लिइसकेपछि काम भएन या काम ढिलो भयो भने तपाईँको भक्तले के भन्नु?
यस्तो छ, हामीले जो हरपाईलाई हामीले लगभग शुल्क जो सामानको जो पूजा सामग्रीको शुल्कहरू केही लिएको हुन्छ, त्यो शुल्क यदि हामीले गर्दाखेरि यदि भएन हामी फिर्ता नै दिने, तर हामी त्यो फिर्ता दिने भन्नाले पनि हामीले गरेको व्यक्ति अहिलेसम्म कसैलाई फिर्किनु परेको छैन, फिर्किने दिँदैनौँ।
भएन भने हामी छैन।
हाम्रो एउटा हामीलाई जे सोचेर आउनु भएको छ, आत्मविश्वास लिएर हाम्रो पासमा आउनुहुन्छ, उहाँहरूलाई हामी खुसीको साथ खुसी बनाएर पठाउँछौँ, यो चाहिँ ग्यारेन्टीको साथ भन्छु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।